कलेज गएर हो। कलेजमा चाहिँ आज साइन्स फेयर छ। अनि यो मिट my friend समुद्र साई। अनि हामी कलेज गएर चाहिँ अरू तपाईँलाई देखाउने छु कलेजमा के के हुँदैछ। अनि हाम्रो दुईवटा पवित्र साई र मिजु गइरहेछ कलेज। गाइस, कलेजमा विभिन्न कलेजबाट आएको गाडीहरू हेर्नुहोस्। र हामी कलेज अगाडि पुग्न लाग्यो। जाऊँ न, कलेज जानुपर्छ। साइन्स फेयर भइरहेछ, रमाइलो छ होइन, रमाइलो हुन्छ, केही चिज सिक्नु पाइन्छ कलेज गएपछि।
रकेट कस्तै बनाउँछ मलाई थाहा छ, अरू केही चाहिएन मलाई।
र कसरी बनाइन्छ त rocket?
E equal to MC square.
College हामी एक महिना चाहिँ कलेज आएर हो, एक महिना चाहिँ आज साइन्स फेयरमा। लिफ्ट चढ्ने हो। ए जाऊँ न, नजाऊँ ल, जाम जाम जाम।
भ्लगर त आजकल डेली हो डेली के राखिरहेको हुन्छ है चुला।
ए भगवान, हाम्रो निरौलाजी क्लासको टपर।
सर्ट्समा हो। तेरो यो 2 रुपियाँको भ्लगर पाउँदा पाएको 200 हाम्रो क्लास होइन, के भएको त हाम्रोतिर त।
जाऊँ न, भाइहरू पनि आइरहेछ अरू कलेजबाट।
कहाँ जाला? माथि छैन भने माथि कस्तो छैन।
माथि माथि छ, छ होला, जाऊँ न, आइज न, हाम्रो कलेज एक्सप्लोर गरिदिनु।
हिँड्नु जाऊँ।
सब होला, यहाँ छ त, भइरहेको छ, आइज न। मेरो भ्लगमा तिमीलाई स्वागत छ है।
तेरो कुन हो? तेरो कहाँ?
यहाँ भाइ बहिनीहरू आइज न, कहाँ आयो? ओए यता आइज न, यतापट्टि आइज न। गाइस, अब हामी दोस्रो रुम गएर हो। ल ल, पवित्र साईले पढाउँदैछ गाइस। ओइ
How to pass SEE exam 2082 81.
Shrestha मेरो नाम नभन्नुहोस् न, अर्को नाम भन्नुहोस्। समुद्र साई हो। ग्रेड 12, गाउँ काठमाडौँ नै हो। हजुर छैन, आइज जाम है, आइज न। ल कहाँ माथि रुम छ, यहाँ छिर्यौँ न। के छ भाउ? 10।
यो
खै त हो, ए अँ के छ, के छ, के कस्तो लाग्यो तपाईँलाई?
त्यो बन्चसम्म त लिएर आइदिनु
हजुर
यो चाहिँ हाम्रो मस्क डियर हो। अनि यसलाई चाहिँ मस्क डियर भन्नुको मेन रिजन भनेको चाहिँ यसको लोवर एब्डोमेन रिजनतिर चाहिँ हाम्रो मस्क ग्ल्यान्ड पाउँछ, जसको भित्र चाहिँ एउटा पाउडरी सब्सटेन्स हुन्छ।
हजुर
त्यसको हेल्पबाट चाहिँ हामीले डिफ्रेन्ट मेडिसिन्सहरू भयो अनि पर्फ्युम, स्पेसली पर्फ्युम्सहरू बनाउन मिल्छ, जुन चाहिँ एकदमै एक्सपेन्सिभ भएकोले गर्दाखेरि चाहिँ मान्छेहरूले यसलाई हन्ट गर्छ र यसको इकोलोजिकल हेबिटेट चाहिँ
यो इकोलोजिकल ह्याबिटेट भन्नुपर्दा चाहिँ यो हाई अल्पाइन इन्भाइरोमेन्ट्सहरूमा पाइन्छ। अनि नेपालमा चाहिँ बनाल जस्ता ग्रासल्यान्डहरूमा पाइन्छ। अनि खानको लागि चाहिँ यसले श्रब्स, लिभ्स अनि मस, लिचेन्सहरू चाहिँ प्रिफर गर्छ।
हजुर
अनि मेटिङको लागि चाहिँ दुईवटा मेल मस्क डियरहरूको चाहिँ एउटा कम्पिटिसन जस्तो फाइट हुन्छ। त्यसमा चाहिँ उनीहरूले आफ्नो सार्प क्यानाइन टिथ चाहिँ युज गर्छ। अनि त्यो अट्याक गर्ने बेला चाहिँ जुन मेल मस्क डियरले चाहिँ जित्यो, त्यही मेल मस्क डियरले चाहिँ फिमेल मस्क डियरसँग चाहिँ मेटिङ गर्छ। अनि यसको स्टुललाई चाहिँ उसले कम्युनिकेसनको रूपमा पनि युज गरिन्छ।
हजुर हस्, धन्यवाद। गाइज, हामी चाहिँ अर्को रुम गइरहेको छ। बुझेँ नि धेरै चिज। गाइज, अब चाहिँ हामी अर्को रुम गइरहेको हो है। के छ दोस्तहरू यार?
खै साइड साइड बहिनीहरू, खै हाम्रो क्लास त खाली छ त। गाइस, हाम्रो क्लास चाहिँ खाली छ। हाम्रो क्लास चाहिँ यही हो, हाम्रो क्लास यही हो। अनि हाम्रो ठाउँ चाहिँ यो हो है, यो डेस्क हो।
काली फोटो खिच्न जानु गएर।
अनि नमस्ते सर, हाम्रो कलेजको डिआई सर चाहिँ। हामी चाहिँ के हो यहाँ IT डिपार्टमेन्टको हो क्या अरे, हेरिदिउँ न। साइडमा यताबाट हेरिदिउँ न। खै एक्सप्लोरै हेरिदिउँ न, हेर्नु मिल्छ होला नि त। हामी देखाउँ न। ल भाइ, चलाएर देखाइदेऊ न त, हाम्रो रिलायन्स कलेजमा आएको छेउ। आइज ल हेरिदिउँ साइन्स।
अहिलेको लागि चाहिँ हाम्रो म्यानुअल छ, पछि चाहिँ हामीले एआईबाट युज गर्न मिल्छ। यसको सानो डेमोन्स्ट्रेसन चाहिँ म गराएर दिनेछु।
ल प्रगति गरेको छ है। यो हाम्रो पुरानो क्लास हो यो। ल एक्सप्लोर गरिदिनु पऱ्यो नि त, एक्सप्लोर गरिदिनु पऱ्यो नि त हजुरको साइन्स एक्जिबिसनको।
हाम्रो प्रोजेक्टको नाम चाहिँ पुग्छ साथी।
हजुर।
यो चाहिँ एउटा एआई पावर एप्लिकेसन।
हजुर।
आजकल निमोनियाले गर्दाखेरि हजुरलाई थाहा होला, हरेक वर्ष बच्चाहरू एकदम धेरै मर्ने गर्छ। त्यही प्रब्लमलाई मध्यनजर गर्दै हामीले पुग्छ साथी भन्ने एउटा एप्लिकेसन लिएर आयौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चेस्टको एक्सरे इमेज तपाईँले अपलोड गर्नुभयो भने निमोनिया छ कि छैन भन्ने थाहा हुन्छ। हजुरले डेमो पनि हेर्नु। मैले यो एउटा इमेज अपलोड गरेँ। यसमा चाहिँ निमोनियाको साइनहरू भेटियो भनेर भन्छ।
हजुर।
होइन, अब मैले जस्तै अब अर्को एउटा इमेज अपलोड गरेँ। यसमा चाहिँ निमोनियाको साइनहरू भेटिएन भनेर।
ल धन्यवाद हजुरलाई। ल जामकेडा हो है अर्को क्लास। हाम्रो वाइएम सरले लिँदै हुनुहुन्छ हाम्रो क्लासको। सर लिनु न, लिनु सर, लिनु। अनि सर म लिएर कसलाई दिने क्या सर? होइन सर दिनु। सर तपाईँको घरको सर, तपाईँको त बिहे पनि भइसक्यो सर, सुन्नु न यहाँ सर, तपाईँको त बिहे पनि भइसक्यो अनि बुढीलाई। सर हाम्रो
यिनीहरूले बेचिसक्यो त एउटा यहाँ पैसा हालिदिनु बाँकी छ है भाइ।
यहाँ लिइदिनु पर्यो सर, हाम्रो यहाँ छिमेकीहरूको सर। यो हाम्रो कलेजको घले दोस्त, के छ घले दोस्त? ल के भन्दैन त, तेरो प्रोजेक्ट कुन हो हेरिदिउँ न त।
This my project. यो चाहिँ होइन ह्यान्ड गेस्चर हो होइन, यसले चाहिँ कनेक्सन गर्न सजिलो हुन्छ। अब हामीले त अब के ट्याप गर्छ नि, यसले चाहिँ हाम्रो ह्यान्ड पोस्टदेखि चाहिँ त्यो कनेक्सन गर्छ।
हजुर।
यो
ल धन्यवाद।
साथी।
म्याम नमस्ते म्याम, नमस्ते म्याम, नमस्ते। कस्तो राम्री भएर आउनु भएको म्याम। ल यहाँ स्क्रिनसट लिँदै यहाँ।
ल एक्सप्लेन हान न त। ल कसको प्रोजेक्ट चाहिँ? प्रोजेक्ट कसको? ल।
यो गाउँलाई किन सबलीकरण गर्ने, जब कि हामीहरूले सहरहरूको फेसिलिटी गाउँमा लिएर आउन सक्छौँ। अनि त्यसै यो चाहिँ हाम्रो मेनली फाइभवटा पार्ट्समा डिभाइड गरेको छ। एउटा कम्युनिटी एरिया छ, अनि एउटा इन्डस्ट्रियलाइजेसन एरिया छ, अनि यतापट्टि एनर्जी एरिया छ, अनि यतापट्टि एग्रिकल्चरल एरिया छ, अनि यतापट्टि हाम्रो टुरिज्म एरिया छ।
अनि कम्युनिटी होइन, you guys might be wondering होइन, यो हाउसेसहरू किन कम्प्लिटली क्लोज छ त नि? किनकि अहिलेको जमानामा let's say चिल्ड्रेनहरू के गर्छ, मोबाइलहरू मात्रै हेर्छ होइन, सोसलाइजेसन केही छ, न हेल्पफुलनेसको केही छ, नाइदर हार्मोनीको केही छ होइन। त्यसैले to promote all this emotion होइन, हामीले चाहिँ यो सँगै बिल्ड गरेको।
चाहिँ मल्टिपर्पज सिटीमा जान्छ अनि त्यहाँबाट चाहिँ अरू सिटीहरूमा एक्सपोर्ट हुन्छ।
So as previously टुरिज्मको लागि छ।
Oh, thank you.
हामीहरूको topic sustainable model for agriculture and energy independence छ भने हामीले यो टुरिज्मलाई नि धेरै इफेक्ट पार्छ। गाउँहरूमा नै कुनै कुनै हिल्लीमा हुन्छ, कुनै कुनै तराईमा हुन्छ। हिल्लीमा we can see Ghandruk as an example, Terai we can see Chitwan as an example.
Thank you.
हामीहरूको त्यस्तै हामी कन्सेप्ट लिएर हामीहरूले यहाँ घान्द्रुकको लागि एउटा हाइकिङ स्पट बनाएको छौँ फर टुरिस्टहरू। अनि यतापट्टि चाहिँ हामीहरूको जङ्गल सफारी छ। यतापट्टि जङ्गल सफारी त गऱ्यो गऱ्यो, तर what about एनिमल्सहरू वाला क्वेसन त आइहाल्छ सबैको। त्यस लागि हामीहरूले चाहिँ त्यही सोचेर हामी प्रिकसन मेथड पनि गरेको छौँ। जब कुनै एनिमल विदिन 10 फिट आयो भने चाहिँ सेन्स
सेन्सर।